दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले इन्डोनेसियामा रहेको छ। हामी सबैलाई जानकारी छ, इन्डोनेसियामा त्रिदेशीय खेल खेल्नका लागि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम एक हप्ता अगाडि मात्रै पुगेको भन्दा पनि फरक पर्दैन। दर्शकबिन, जुन अहिले इन्डोनेसियामा भइरहेको त्रिदेशीय खेल चाइनिज ताइपे, नेपाल र इन्डोनेसियाले खेलिरहेको छ र जुन खेलमा भने नेपाल र इन्डोनेसिया खेल, चाइनिज ताइपे र इन्डोनेसिया खेल सकिएको छ भने अब अन्तिम खेल नेपालले चाइनिज ताइपेसँग खेल्दैछ मंगलबार, यानि कि आज खेल खेल्दैछ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाइनिज ताइपेसँग खेल खेल्दै गर्दाखेरि यो खेल एकदमै इम्पोर्टेन्ट रहेको छ, किनभने पहिलो खेल नेपाली राष्ट्रिय महिला फुटबल टिमले यो खेलकै सबैभन्दा कमजोर टिम मानिएको इन्डोनेसियासँग 2-1 ले पराजय भोग्नु परेको थियो, जसको कारणले गर्दा पनि यो म्याच एकदमै इम्पोर्टेन्ट रहेको छ र इन्डोनेसिया चाइनिज ताइपेसँग पराजित भइसकेको छ, जसको कारणले आजको खेल चाइनिज ताइपेले नेपाललाई हराउँछ भने स्वतः अब चाइनिज ताइपे यो टिम यो खेलको च्याम्पियन बन्नेछ, जसको कारण उनले ट्रफी उचाल्नेछ। तर यदि नेपालले चाइनिज ताइपेलाई हराउँछ भने र धेरै गोल अन्तरले हराउँछ भने नेपाल पनि विजेता हुन सक्छ, किनकि सबैको समान एक एक खेलको जित हुनेछ, तर पोइन्ट्स टेबलले गर्दाखेरि चाहिँ कुन विजेता बन्ने हो त्यसरी छुट्टिनेछ यदि आज नेपालले खेल जितेमा, जसको कारणले गर्दा पनि नेपाललाई आजको खेल जित्नै पर्ने दबाब रहेको छ दर्शकबिन। तर चाइनिज ताइपे यसो हेर्दाखेरि हामीले त्यति सजिला देख्न सकिँदैन, किनकि चाइनिज ताइपे आफैमा बलियो टिम हो। चाइनिज ताइपे अहिलेको जुन फिफा ऱ्याङ्किङ कुरा गर्ने भने 42औं स्थानमा रहेको छ र चाइनिज ताइपेले अलरेडी एसिया कप उठाइसकेको छ र विश्वकपको क्वार्टर फाइनलसम्म पुगिसकेको टिम रहेको छ, जसको कारणले गर्दा पनि नेपाली महिला फुटबल टिमको लागि चाइनिज ताइपेलाई हराउनु भनेको फलामको चिउरा चपाए बराबर नै हो। र यसै पनि मैले तपाईँहरूलाई भन्दै नै आएको छु, हामीसँग इम्पोर्टेन्ट प्लेयर छैन, जुन चाहिँ साबित्रा भण्डारी साम्बा, त्यसपछि गीता राणा मगर, त्यसपछि सबिता राणा मगर, जसको कारणले गर्दाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिम त अहिले एकदमै कमजोर अवस्थामा छ। यस्तो अवस्थामा पनि नेपाली चेलीहरूले आफूले सकेसम्म खेल खेलि नै राखेको छ, यो हामीले एकदमै गर्व गर्नुपर्छ। र नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज जुन खेल खेल्न गइरहेको छ यो एकदमै इम्पोर्टेन्ट म्याच रहेको छ र जसको कारणले गर्दा चाहिँ नेपाली फिफा ऱ्याङ्किङलाई पनि असर पार्नेछ, किनभने इन्डोनेसिया जुन चाहिँ अहिलेको फिफा ऱ्याङ्किङको कुरा गर्ने भने 106 स्थानमा रहेको टिमसँग नेपालले हार बेहोरिसकेको छ, जसको कारणले गर्दा चाहिँ आजको म्याचमा एटलिस्ट खेल नजिते पनि ड्र नै खेल्न सके पनि हामीलाई फाइदा चाहिँ पुग्नेछ। तर अब आजको खेल कस्तो रहनेछ त्यो भनेको हामीले खेलमै देख्नेछौँ दर्शकबिन। तर पनि आजको खेलको लागि चाहिँ छुट्टै रणनीति बनाएको छ भन्ने खालको चाहिँ मुख्य प्रशिक्षक नबिन न्यौपानेले चाहिँ गरिराखेको छ। आजको रणनीति कस्तो रहनेछ, कस्तो रहेछ, कस्तो बनाउनु भएको रहेछ, थोरै हामी त्यो जानकारीतिर लागौँ है त। दर्शकबिन, इन्डोनेसियामा जारी त्रिदेशीय मैत्रीपूर्ण फुटबल प्रतियोगिता मङ्गलबार यानि कि आज नेपालले गल्ती सुधार्ने लक्ष्यमा हुनेछ। पहिलो खेलमा इन्डोनेसियासँग 2-1 ले हार भोगेको नेपालले चाइनिज ताइपे विरुद्ध खेल्न लागेको हो। यसपटक नेपाली टोलीको एप्रोच महिला पहिला भन्दा फरक छ। फिनिसिङ A1-2 blocking र अन्तिम पासमा देखिएको कमजोरी सुधार्दै क्लिन गेम खेल्ने तयार गरेको मुख्य प्रशिक्षक नबिन न्यौपानेले बताएका छन्। इन्डोनेसिया विरुद्ध नेपालले खेलमा असर बनाए पनि फिनिसिङमा चुकेको थियो, त्यही कारण आजको खेल नेपाली टोलीका लागि मौका सिर्जना मात्र होइन, प्रभावकारी समाप्ति देखाउने मौका बनेको छ। न्यौपानेको अनुसार समग्र खेल योजनामा ठूलो परिवर्तन छैन, तर डिसिजन मेकिङ र छिटो बल रोटेसनमा सुधार गरिएको। दर्शक तपाईँहरूले सुनिहाल्नुभयो मुख्य प्रशिक्षक नबिन न्यौपानेले के भन्नुभएको छ। अब खासै यसमा परिवर्तन चाहिँ छैन, तर पनि डिसिजन मेकिङ र फिनिसिङमा चाहिँ चेन्ज गरिएको छ भन्ने कुरा गरेका छन्। अब त्यो के हो कस्तो हो भन्ने कुरा त हामी केही समयपछि थाहा पाइहाल्नेछौँ। दर्शकबिन, जे होस्, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई हामीले सधैँ माया गरेको छौँ, त्यही भएर जितको लागि सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।